यो क्वेसन डिस्कस गर्दै थिएँ है। If a shell fired from a cannon explodes in mid air is total भनेर क्वेसन सोधेको रहेछ है। यसको एन्सर चाहिँ के हुन्छ? यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यसको एन्सर के हुन्छ? यसको एन्सर चाहिँ काइनेटिक इनर्जी इन्क्रिजेस हुन्छ है। काइनेटिक इनर्जी इन्क्रिजेस हुन्छ। ओके, ल, सो यो क्वेसन चाहिँ हामीले बुझ्यौँ होइन। यसमा के भन्ने, if a shell fired from a cannon explodes in mid air भन्यो भने कुनै पनि तोपले यदि एउटा क्यानन फायर गर्यो अनि त्यो मिड एयरमा गएर एक्सप्लोड गर्यो भने मोमेन्टम इनर्जी चाहिँ अलवेज कन्जर्भ हुन्छ है। मोमेन्टम इनर्जी किन कन्जर्भ हुन्छ? Because हामीले अस्ति के पढ्यौँ, if external force acting on the system is zero छ भने, external force acting on the system zero छ भने टोटल मोमेन्टम चाहिँ के हुन्छ, सिस्टमको कन्जर्भ हुन्छ। That is initial जति मोमेन्टम छ त्यति नै फाइनल मोमेन्टम पनि हुन्छ। त्यसको एन्सर चाहिँ momentum neither increases nor decreases, that is momentum remains constant हुन्छ है, रिमेन्स कन्सट्यान्ट। अब कुरा आयो काइनेटिक इनर्जी के हुन्छ त। सो यो जुन क्याननको जुन सेल छ नि होइन, सेल कस्तो भन्दाखेरि एउटा बम जस्तो छ कि, अनि यसको भित्रमा एउटा केमिकल इनर्जी स्टोर छ है। अनि त्यही केमिकल इनर्जी केमिकल चेन्जले गर्दा के हुन्छ, यो बम पड्किन्छ हो। अब जब यो पड्क्यो नि त्यति बेला के भयो भन्दाखेरि केमिकल इनर्जी चाहिँ कन्भर्ट भयो तिम्रो मेकानिकल इनर्जीमा, that is kinetic energy पनि पायो र यदि माथि हाइटमा पुग्यो भने त्यो चाहिँ पोटेन्सियल इनर्जी पनि पायो। सो यो सेलमा भित्र स्टोर भएको chemical energy is converted into kinetic and potential energy. That's why the kinetic energy चाहिँ के हुन्छ, काइनेटिक इनर्जी चाहिँ इन्क्रिज हुन्छ। सो यो क्वेसन सोध्यो भने के लाउने answer Firdos?
Kinetic energy increases.
Kinetic energy increases है। ल, यो क्वेसन चाहिँ आउन सक्छ है, प्रोभाबल क्वेसन। यो हामीले बिहान गरेका थियौँ, यो नि गरेका थियौँ। ल, अब यो क्वेसन छ, uniform chain of length L, capital L and mass capital M lying on a smooth table and 1/3 of its length is hanging vertically down over the edge of the table. If G is acceleration due to gravity, the work required to pull the hanging part on the table भनेर क्वेसन सोधेको छ है। यस्तो हामीले ह्याङ्गिङको चाहिँ हामीले हिजो कतिवटा क्वेसन सल्भ गरेका थियौँ, दुईवटा क्वेसन सल्भ गरेका थियौँ है। के के निकालेका थियौँ भन्दाखेरि एउटा चाहिँ हामीले फ्र्याक्सनल लेन्थ निकालेका थियौँ होइन, त्यसको फर्मुला के थियो, mu by mu plus one थियो होइन, mu by mu plus one थियो। र अर्को भनेको हामीले कोइफिसियन्ट अफ फ्रिक्सन निकालेका थियौँ, त्यो चाहिँ कसरी निकालेका थियौँ फिरदोस? कोइफिसियन्ट अफ फ्रिक्सन चाहिँ कसरी निकालेका थियौँ यस्तो ह्याङ्गिङ क्वेसनको लागि, याद छ? Hanging part divided by part on table गरेका थियौँ है। Hanging part divided by part on table, यो दुवै चाहिँ सम्झिनु पर्यो है, रिभिजन राम्ररी गर्नु पर्यो। कोइफिसियन्ट अफ फ्रिक्सन सोध्यो भने hanging part divided by part on table लेख्ने है, पार्ट अन टेबल। अनि अर्को फ्र्याक्सनल लेन्थ सोध्यो है, कति पार्ट ह्याङ गरिरहेछ भने यहाँ सानो छ सो तल माथि पनि सानो, यहाँ ठुलो छ भने वान थप दिने है, वान म्यु प्लस वान। ठिक छ, यति चाहिँ सम्झिनु पर्यो है। ल, सो यो दुईटा क्वेसन त हामीले हिजो गऱ्यौँ। आज क्वेसनले नयाँ कुरा के भन्दैछ भन्दाखेरि, आज क्वेसनले के भन्दैछ भन्दाखेरि सपोज यो टेबल छ है, के छ अरे यो टेबल छ है, अनि यो टेबलमा एउटा चेन ह्याङ्गिङ छ अरे, यो चेन ह्याङ्गिङ छ, ओके। अनि अब चाहिँ क्वेसनले के सोध्दैछ भन्दाखेरि यो रिमेनिङ पार्टलाई चाहिँ मैले माथि पुल गर्न चाहिँ कति वर्क गर्न पर्छ भनेर क्वेसन सोध्दैछ, ओके। त्यसलाई कसरी गर्ने, बिहान जसरी हामीले वाटरवाला क्वेसन गऱ्यौँ। यो चेनको जुन लेन्थ छ नि, सपोज यो लेन्थ हो, यो लेन्थको के होला, सपोज हामीले यो सर्फेसलाई के भनौँ, जिरो पोटेन्सियल सर्फेस भनौँ है, जेरो पोटेन्सियल सर्फेस है। जेरो पोटेन्सियल सर्फेस भनेको यहाँ केही पोटेन्सियल हुनसक्छ, तर हामीले यसलाई के गरिरहेछौँ, जिरो इमेजिन गरिरहेछौँ। किन भन्दाखेरि हामीलाई चेन्जले मात्र काम छ के, त्यसैले हामी जेरो इमेजिन गरौँ है। सो अब यसलाई जिरो पोटेन्सियल मान्यो भने योभन्दा माथि जाँदा नि केही पोटेन्सियल होला पोजिटिभमा, यहाँभन्दा तल जाँदा नि केही पोटेन्सियल होला नेगेटिभमा है, नेगेटिभमा। सो अब चाहिँ हामीलाई भन्न त, मलाई भन त, अब यो चेनको जुन छ नि, यो चेन जुन छ यसको ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी कति होला त? सो हेर त, यहाँको मासको हाइट चाहिँ एउटा एक्स छ, अर्को तलको पार्टको मास के अरे हाइट एक्स वान छ। यसै गरेर चेनको अलग अलग होइन छुट्टा छुट्टै लेन्थको चाहिँ के अरे हाइट चाहिँ के छ होइन, हाइट अथवा डेप्थ भनौँ, त्यो जिरो पोटेन्सियलबाट के छ, छुट्टा छुट्टै छ। सो यस्तो केसमा हामी के गर्छौँ फिरदोस?
यस्तो केसमा बिहान के गर्यौँ वाटरवाला क्वेसनमा?
सेन्टरमा मास कन्सन्ट्रेट गरेर त्यहाँको लिएको हो।
हो, सेन्टर अफ मास कन्सिडर गर्ने है। सो यो लेन्थ यदि एल बाई एन छ सपोज, यसको सेन्टर अफ मास चाहिँ कहाँ होला? ठ्याक्कै आधीमा होला है, मिड पोइन्टमा होला। सो एल बाई एनको आधी, सो एल बाई टु एनमा है। सो अब सजिलो भइहाल्यो। अब यसको मास चाहिँ हामी निकालिहाल्छौँ है। सो टोटल लेन्थको मास चाहिँ सपोज क्यापिटल एम छ र भनेपछि एल लेन्थको मास क्यापिटल एम छ, सो युनिट लेन्थको मास कति हुने भयो? एम बाई एल है। So L by N, यो टोटल लेन्थ त्यति हो नि होइन। एल बाई एनको मास कति हुने भयो? एम बाई एन हुने भयो है। मास कति हुने भयो? एम बाई एन हुने भयो। सो क्लियरली हेर त, वर्क डन भनेको change in potential energy, र पोटेन्सियल एनर्जीको चेन्ज चाहिँ कति हो? मास भनेको एम बाई एन रहेछ र जी भनेको जी र हाइट भनेको कति चेन्ज हो? L by two N, L by two N. So हाम्रो एन्सर कति आउँछ? MGL by two N square है। सो एक्जाममा चाहिँ यो फर्मुला सम्झिनु पर्यो। इफ सम्झेन पनि भने सजिलो गरी बनाउन मिल्छ। मास हालिदिने, तलको मास हालिदिने होइन, इन्टु ग्राभिटी राखिदिने, अनि त्यसपछि यसको मिड पोइन्ट चाहिँ कति तल छ भनेर हेर्ने। यसको एन्सर के आउनु भयो? MGL by two N square. त्यसो भए यो क्वेसन गर त फेरि, यो क्वेसन ट्राई गर त। के भनेको छ क्वेसनले? 1/3 भनेको छ है। 1/3 भनेको एनको भ्याल्यु कति दियो क्वेसनले? 3 दियो है। एनको भ्याल्यु कति दियो? 3 दियो।
D number.
D number है। सजिलो छ होइन। Mass into G into L by 2 into 3 whole square. So MGL by 2 into 9, that is MGL by 18 होइन। सो फर्मुला सम्झेको झन् चाँडो बन्ला, तर सम्झाएको छैन भने चाहिँ ठ्याक्कै म्यानुअली यसरी होइन भ्याल्यु राख्दै त्यति बेलै गर्ने है। ल यो क्वेसन आउनु सक्थ्यो। ल 32 नम्बर पनि गरौँ है। सो 32 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि जी चाहिँ acceleration due to gravity on the earth surface and gain in potential of the object of mass m raised from surface of earth to a height equal to radius r है। हामीले बिहान पनि के भन्यौँ, कुनै पनि बडी अर्थको सर्फेसमा छ भने एउटा पोटेन्सियल एनर्जी हुन्छ, र जति माथि लान्छौँ नि हामी पोटेन्सियल एनर्जी त्यो बडीको के हुन्छ, इन्क्रिज हुन्छ भन्यौँ होइन। अब तिमीलाई यो क्वेसनले भनिरहेको छ कि एउटा हाइट एचमा चाहिँ कति पोटेन्सियल एनर्जी हुन्छ भनिदेऊ भनिरहेको छ है। त्यसको एन्सर के होला? यसको एन्सर के होला? हाइट इक्वल्स टु are माथि लगाएर चाहिँ के होला potential energy?
MGR by 2.
MGR by 2। कसरी गर्यो? फर्मुला आउँछ यसको? ल म फर्मुला भन्छ है एकचोटि, त्यसपछि गरौँ। ल हामीलाई के थाहा छ भन्दाखेरि अर्थ सर्फेसमा ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला के हो? Minus GMM by capital R, earth सर्फेसको है यो। अनि त्यसपछि यदि हाइट एचमा लग्यौँ हामीले सपोज, त्यो हाइटमा कति हुन्छ potential energy? Minus GMM by R plus H हुन्छ है, आर प्लस एच हुन्छ। So change in potential energy कति हुने भयो? फाइनल माइनस इनिसियल होइन, final minus initial. So final कति छ? GMM by R plus H र माइनस माइनस प्लस हुने भयो जिएमएम बाई are होइन। सो हामीले जिएमएम कमन लियौँ भने के हुन्छ? 1 by R minus 1 by R plus H है। अब यसलाई गरौँ त, GMM into R plus H minus R by R into R plus H है। हाम्रो एन्सर के आउने भयो? जिएमएम इन्टु आर, आर काटियो है। यो फर्मुला सम्झिनुपर्छ, अहिले म जस्ट सजिलो छ त्यसैले प्रुभ हानिदिइरहेको छु। ल यो आयो है। अनि हामीलाई के दिएछ? Acceleration due to gravity at surface दिएछ। सो स्मल जीको formula GM by R square छ हामीसँग है। अब जिएमलाई के लेख्न पायो? जिआर स्क्वायर लेख्न पायो है। जिएमलाई के लेख्न पायो? जिआर स्क्वायर लेख्न पायो। सो माथि जिआर स्क्वायर लेखौँ है। अल्टिमेटली भन्छु म के सम्झिनुपर्छ है। यो गर्ने अनि हामी हेरौँ त आर आर काटिदिउँ है। So MGR into H by R plus H है। सो क्वेसनले सोध्यो हामीलाई के, हामीले आर हाइट माथि लगाएको छौँ भनेर क्वेसनले सोध्यो है। सो हामीले आर माथि लगाएको छौँ भने हाइटको भ्यालु चाहिँ आर राखिदिउँ। So MGR into R by R plus R 2R हुन्छ, यो काटियो, एमजिआर बाई 2। कुन फर्मुला यही फिर्दोस यही फर्मुला युज गरेको थियौ तिमीले? कसरी निकाल्यो? यो फर्मुला युज गरेको थियौ?
होइन सर, यस्तै के के सोचेर गरेँ अनि भयो टुक्का।
ल, ओके। सो यसको फर्मुला चाहिँ हेर, जेनरली हामीले के गरेर हुन्छ, एमजिएच राखिदिएर हुन्छ अनि हाइट are माथि लगेछ, सो एमजिआर हुन्छ भन्ने हुन्छ है। तर यो formula is not right. MGH formula भनेको height very close to earth सर्फेसको लागि हो है। H is very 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 less than आरको लागि मात्रै हो यो फर्मुला होइन। तिमीले हाम्रो अब चाहिँ के सम्झिनु पर्यो, पोटेन्सियल एनर्जीको चेन्ज चाहिँ के छ, यो फर्मुला चाहिँ सम्झिराख्नु पर्यो, MGR into H by R plus H है। यो फर्मुला सम्झिनु पर्यो। ग्राभिटेसनल पोटेन्सियल एनर्जीको चेन्जको यो फर्मुला चाहिँ अलवेज भ्यालिड हुन्छ है, अलवेज भ्यालिड हुन्छ। सो यही केसमा हेर न, इफ तिम्रो हाइट जुन छ नि त्यो धेरै कम छ रेडियसको कम्पेरिजनमा, that is very close to the surface छ भने त्यो केसमा हामीले के गर्न मिल्छ, त्यो केसमा आर प्लस एच जुन छ नि त्यसलाई नियरली आरै लेख्न मिल्छ क्या, because H चाहिँ एकदम सानो छ। सो यो केसमा मात्र हाम्रो formula MGR into H by R हुन्छ, आरआर काटिन्छ, एमजिएच गर्छौँ क्या। सो अघि यो क्वेसन पनि एमजिएच युज गऱ्यौँ नि त्यही कारणले, किन भन्दाखेरि यो सबै हामी अज्युम गर्छौँ अर्थ सर्फेस नजिक छ, त्यसैले पोटेन्सियल एनर्जीको फर्मुला एमजिएच युज गर्छौँ। बिहान ट्याङ्कवाला क्वेसनमा नि एमजिएच युज गरेको थियौँ है। बुझ्यो? एमजिएच कब युज गर्ने? जब हाइट एकदम सानो हुन्छ, बुझ्यो?
Yes sir.
ल, सो इन जेनरल चाहिँ यसरी सम्झिने। ल, अब तमलाई सपोज मैले क्वेसन सोधेँ, what if height is very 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 greater than R है, very much greater than R. यो केसमा के हुन्छ, आर प्लस एचलाई मैले के लेख्न मिल्छ, आर प्लस एच जुन छ नि यो एच यति ठुलो छ कि आर नेग्लिजिबल भइहाल्यो क्या। सो आर प्लस एचलाई मैले एचै लेख्न मिल्छ। ओके, त्यो केसमा के हुन्छ फर्मुला हाम्रो, MGR into H by H. So यसको फर्मुला के आउला, एमजिआर आउला है। सो एमजिआर कुन कन्डिसनमा आउँछ, जब height is very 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 greater than R है। बुझ्यो यति फिर्दोस? ल ल, त्यसो भए तिनवटा कन्डिसन सम्झिने, एउटा हाइट धेरै कम छ भने एमजिएच आउँछ, हाइट धेरै ठुलो छ भने एमजिआर आउँछ, अनि त्यसपछि यदि हाइट इक्वल्स टु are छ, यो केसमा के भन्यो, हाइट इक्वल्स टु are छ, त्यो केसमा एमजिआर बाई 2 आउँछ।
हजुर सर।
ल, 32 को ए यो पनि बुझ्यौँ। बिहान हामीले क्वेसन गरेका थियौँ है, भन त मलाई एलास्टिक पोटेन्सियल एनर्जीको फर्मुला मैले के भनेको थिएँ, एउटा स्प्रिङको एलास्टिक पोटेन्सियल एनर्जी कति हुन्छ सम्झाएको छौ? कुनै पनि स्प्रिङ छ अरे, स्प्रिङबाट एउटा मास टाइड छ, यो मासलाई मैले एउटा एक्स डिस्टान्सले एक्सटेन्ड गरेँ रे है। सो यो नयाँ पोजिसन भयो भने what is the amount of potential energy stored भनेर क्वेसन सोध्यो भने के भन्ने, half times spring constant times x square. याद छ फेरि है, हाफ के एक्स स्क्वायर सम्झिन्छ है।
स्क्वायर। हजुर सर।
ल, त्यसो भए अब क्वेसनले हामीलाई के भन्दैछ अरे, क्वेसनले भन्दैछ कि stretch by when a long spring stretch by 2 centimeter its potential energy is U रे है। सो you चाहिँ कति बेला थियो अरे, यु थियो जब तिमीले यसलाई एक्सटेन्ड गर्यौ कति रे, 2 सेन्टिमिटरले रे। अब सोधिरहेछ 10 सेन्टिमिटरले एक्सटेन्ड गर्दा चाहिँ कति हुने भयो त भनेर क्वेसन सोधिरहेछ। सो अब नयाँ सोधिरहेछ तिमीलाई, you new कतिले, 10 सेन्टिमिटरले तिमीले एक्सटेन्ड गर्यौ रे है। ल, त्यसो भए यसको एन्सर के हुन्छ, के हुन्छ, यो हाफ केलाई मैले के गरेँ, you by 4 लेखिदिएँ सपोज, 10को स्क्वायर कति भयो, 100, सो कति भयो, 25 you. Okay, बुझ्यो?
हजुर सर।
ल, सो अब एउटा कुरा के सम्झ भन्दाखेरि कुनै पनि के अरे स्प्रिङलाई यदि एन टाइम्सले तिमी के अरे एक्सटेन्ड गरिरहेछौ भने पोटेन्सियल एनर्जी हेर न डाइरेक्टली प्रोपोर्सनल टु के छ, के अरे कति एक्सटेन्ड गर्यो त्यसको स्क्वायर नि। सो अब 2बाट 10मा गर्नु भनेको कति टाइम्स गर्नु हो, 5 टाइम्स हो है, 5 टाइम्स हो। सो युएन चाहिँ के हुन्छ, एन स्क्वायर टाइम्स you है। यो चाहिँ अब सम्झिनु पर्यो। ल, यो चाँडो चाँडो 5 गुणा तन्काएको छ भने पोटेन्सियल एनर्जी कति गुणा बढ्ला, 25 गुणा बढ्ला, 25 टाइम्स you. Okay, यो चाहिँ सम्झ्यो है सबैले। ल, यो क्वेसन पनि गरौँ। यो क्वेसन अलिक टाइम लाग्न सक्छ, के अरे अलिक दिमाग लाग्न सक्छ, तर सजिलो छ यो पनि। अस्तिको न्युटन्स ल अफ मोसनमा थियो भने यो चाहिँ बनाउन मिल्छ।
A pump motor is used to deliver water at a certain rate from a given pipe. To increase the rate 2 times रे, रेट चाहिँ 2 टाइम्सले बढाउन रे, रेट चाहिँ 2 टाइम्सले बढाउन रे from the same pipe, the power of the motor must be भन्दैछ। ल, यस्तो क्वेसनलाई कसरी बनाउने भन्दाखेरि रेट भनेको बुझिरह, rate 2 times from the same pipe भनेको वाटर एउटा रेटमा डेलिभर भइरहेको छ, एउटा भेलोसिटीले वाटर डेलिभर गरिरहेको छ। अब झन् 2 टाइम्स the velocity है, 2 टाइम्स the रेटले चाहिँ तिमीले के गर्नु छ, वाटर डेलिभर गर्न छ भने पावरको फर्मुला हामीसँग के छ, पावरको फर्मुला हामीसँग फोर्स टाइम्स भेलोसिटी छ है, फोर्स टाइम्स भेलोसिटी छ। र फोर्सलाई हामीले अस्ति के भनेको थियौँ, यस्तो केसमा चाहिँ हामीलाई पाइप होल्ड गर्न कति फोर्स लाग्छ त्यति नै, एक्सन रिएक्सन अलवेज इक्वल है। त्यो पानीले वालमा कति फोर्स लाउँछ त्यसको म्याग्निच्युड है, अनि त्यसपछि हामीले पाइप होल्ड गर्न कति फोर्स लाग्छ त्यसको म्याग्निच्युड होइन। त्यो सबैको हामीले फर्मुला कसरी निकालेको थियौँ, निकालेको चाहिँ थिएनौँ, तर डिएम बाई डिटी टाइम्स भीले निस्किन्छ है त्यो फर्मुला, डिएम बाई डिटी टाइम्स भीले निस्किन्छ। थाहा छ अस्तिको फर्मुला फिर्दोस, के थियो हाम्रो फर्मुला? वाटर पाइपलाई होल्ड गर्न अथवा भर्टिकल वालमा if after collision चाहिँ रेस्टमा बस्यो भने याद छ? रो एभी स्क्वायर थियो है, सम्झेछौ? यस्तै थियो नि है।
Yes, sir.
ल, If rebound गरेन है, रिबाउन्ड नगर्ने केस थियो यो, तर रिबाउन्ड गर्यो भने ट्वाइस गर्ने होइन। अनि यदि एङ्गलमा एउटा है हर्जेन्टलसँग सर्टेन एङ्गलमा छ भने त्यसको कस थिटा लिने है। हाम्रो त्यो तिनवटा फर्मुला थियो, त्यो चाहिँ सम्झिनु पर्यो। ल, सो त्यस्तै है, यो सबै फर्मुला कसरी आएको थाहा छ? डिएम बाई डिटी टाइम्स भीले गर्दै आएको छ, डिएम बाई डिटी टाइम्स भीले गर्दै आएको छ। सो ल ठिक छ। सो फोर्सको फर्मुला मैले के लेखेँ, DM by dt times V लेखेँ है, एउटा भी अलरेडी थियो, सो भी स्क्वायर भयो। मासलाई मैले के लेख्न मिल्छ थाहा छ? मासलाई चाहिँ डेन्सिटी टाइम्स स्मल भल्युम लेख्न मिल्छ है, भल्युम लेख्न मिल्छ। ओके, र भेलोसिटीलाई चाहिँ मैले के लेख्न, सरी यो भल्युम हो है, यो भल्युम हो, भल्युमलाई के लेख्न मिल्छ, एरिया टाइम्स डिस्टान्स लेख्न मिल्छ। सपोज एउटा सानो भल्युम अफ वाटर इमेजिन गऱ्यो भने यसको क्रस सेक्सन पाइपको ए छ भने यो डिएक्स छ है, यो डिएक्स छ भने यो भल्युम चाहिँ कति हुन्छ, dV is equals to A times dx हुन्छ है, ए टाइम्स डिएक्स। सो भल्युमलाई मैले के लेख्न मिल्छ, ए टाइम्स डिएक्स लेख्न मिल्छ। ओके, ए टाइम्स डिएक्स लेख्न मिल्छ। र डिएक्स बाई डिटी फेरि के आउँछ, भेलोसिटी नै आउँछ। सो यो पनि भेलोसिटी इन्टु भेलोसिटीको स्क्वायर, सो कति हुने भयो, टु भेलोसिटीको क्युब। सो यो तिमीलाई केही सम्झिनु पर्दैन इक्जाममा, एउटै कुरा सम्झे पुग्छ के भन्दाखेरि पावर जुन छ नि डेलिभर्ड बाई मोटर, त्यो चाहिँ भेलोसिटीको होल क्युब छ। के छ, भेलोसिटीको होल क्युब छ। सो पावर डेलिभर्ड भनेको भेलोसिटीको क्युब छ है, क्युब छ। यति सम्झे पनि पुग्छ इक्जाममा। ओके, यस्तो मोटरवाला क्वेसन आयो भने पावर डेलिभर्ड भनेको भेलोसिटीको क्युब हो। सो अब 2 टाइम्स रेट बढाउँदा चाहिँ कति टाइम्स चाहिँ पावर बढाउनु पर्ला त, कति टाइम्स चाहिँ बढाउनु पर्ला फेरि?
8 times.
8 times है। ओके, सो यति चाहिँ सम्झिराख। पानी तिम्रो घरमा मोटर छ होला होइन, त्यो मोटरले चाहिँ ट्वाइस बढी रेटमा पानी फाल्नुको लागि चाहिँ तिम्रो मोटरको क्यापासिटी अहिले जति छ त्यसको कति हुनु पर्यो, 8 टाइम्स हुनु पर्यो है। यसरी सम्झिने होइन। ल क्वेसन पनि गऱ्यौँ। ल यो क्वेसन गर त फिर्दोस, यो चाहिँ सक्छ होला। वर्क डन मैले बिहान के भनेको थिएँ, वर्क डन भनेको फोर्स र डिस्प्लेसमेन्ट भेक्टरको डट प्रोडक्ट हो है, डट प्रोडक्ट हो। भनेपछि फोर्स कति लेख्न पाएँ, 5 I cap, 3 J cap र 2 के क्याप है। यसलाई मैले डट प्रोडक्ट गरेँ के अरे 2 I cap minus J cap होइन। अब चाहिँ मलाई भन त 5 into 2 plus 3 into minus 1, so 5 2 जा 10 माइनस 3 कति आयो, प्लस 7 जुल। बुझ्यौ फिर्दोस?
Yes, sir.
है यस्तो क्वेसन आउन सक्छ है, यो के अरे बेसिक सिम्पल क्वेसन छ नि त डट प्रोडक्टमा, यस्तो क्वेसन आउन सक्छ। ल यो पनि मैले अस्ति भनेको थिएँ, एकचोटि ट्राई गर त। Sand particles fall vertically at the rate of 2 kg per second on a conveyor belt, moving horizontally with the speed of this, the extra power required is भन्दै क्वेसन सोधेको छ।
मैले अस्ति पनि इक्जाम्पलहरू दिएको थिएँ है। एउटा ट्रली छ अरे, अनि पानी पर्दैछ भने यो ट्रलीको मास चाहिँ ओभर टाइम इन्क्रिज गर्दै जान्छ because यहाँ पानी पर्छ है। अनि त्यसैले यदि यसलाई भेलोसिटी भीले नै मुभ गर्न छ भने you have to apply some extra force. What is that? What is that? Dm by rate of increase in mass times velocity भनेको थिएँ है। सो तपाईँ एक्स्ट्रा फोर्स लाउनुको अर्थ के हो? एक्स्ट्रा पावर लाउनु हो। हामीलाई पावरको फर्मुला के छ हामीसँग भन त? पावरको फर्मुला हामीसँग के छ? पावरको फर्मुला भनेको फोर्स टाइम्स भेलोसिटी छ, फोर्स टाइम्स भेलोसिटी छ है। सो फोर्सको फर्मुला हामीले के लेख्न मिल्यो? Dm by dt times V लेख्न मिल्यो। अनि एउटा भी अलरेडी छ, so dm by dt times V square भयो है, भी स्क्वायर। अब क्वेसनले मास कति दिएछ? Dm by dt 2 kg per second दिएछ। यहाँ चाहिँ 2 लेखिदिने है। र भेलोसिटी चाहिँ 0.2 ले मुभ गरेको छ, 0.2 को square. So 2 into 0.04 कति आयो? 0.08 वाट. बुझ्यो फिर्दोस?
Yes sir.
ल, यो क्वेसन पनि सजिलो थियो, यस्तो क्वेसनहरू आउन सक्छ है। ल, यो क्वेसन चाहिँ गर त एकचोटि। यो क्वेसन नर्मल काइनेमेटिक्स युज गरेर गर। ल, यो क्वेसनको हिन्ट हो, काइनेमेटिक्स युज गर, इक्वेसन अफ मोसन युज गर है। Equation of motion, equation of motion use गर, बनाउ त। V is equals to half of u भनिदिरहेछ र डिस्टान्स कभर भनेको 25 सेन्टिमिटर। सो हामीले के ल्याउन मिल्यो? V square equals to u square minus 2 into a into x है। सो भी भनेको हाफ हो, so u square by 4 equals to u square minus 2 ax. So 2 एएक्सलाई के लेख्न मिल्छ? 1 minus 1 by 4 times u square. So एक्सको value के आयो? 3 by 4 times u square by 2 a. Okay, यो आयो। सो हामीलाई सोधिरहेको छ how much further will it penetrate before coming to rest भनिरहेको छ है। सो कति पेनिट्रेट गर्ला त? सो रेस्टमा ल्याउनु सक्छ, 0 राख अब इनिसियल भेलोसिटी you नै हुने भयो, 2a into suppose यसलाई अब फर्दर पेनिट्रेट पी लेखिदिरहेको छु, फर्दर कति पेनिट्रेट गर्छ भनेर छ। सो पीको भ्याल्यु कति हुन्छ? U square by 2a है, u square by 2a। त्यहाँबाट u square by 2a कति छ? U square by 2a कति छ? 4 बाई 3 एक्स छ, 4 बाई 3 एक्स छ है। सो फर्दर कति पेनिट्रेट गर्ला त? 4 by 3 total अघि टोटल पेनिट्रेसन यति हो, त्यहाँबाट एक घटाउने है, कति आउँछ? 1 बाई 3 एक्स। कति हुने भयो यसको एन्सर? यो बुझ्यो फिर्दोस? बुझ्यो फिर्दोस यो क्वेसन?
सर, यो पछि 4 by 3 minus 1 किन गर्नुभयो?
किन भन्दाखेरि यो फर्मुला मैले के गरेँ भन त? सपोज इनिसियली बुलेट जब छिरिरहेको थियो नि त्यतिको बेलाको भेलोसिटी you छ, अनि फाइनली रेस्टमा आयो अरे। सो टोटल डिस्टान्स ल्याएको छु क्या मैले। सो अघि क्वेसनले हामीलाई 25 जाँदाको दिएको थियो भेलोसिटी होइन। सो यो जुन एक्स निकाल्यौँ नि हामीले, सरी एक्स जुन क्वेसनले दिएको थियो नि त्यो चाहिँ कति हो? सपोज रोक, यहाँ थियो इनिसियल you है, अनि यो बुलेट चाहिँ छिर्यो एउटा प्ल्याङ्कमा छिर्यो अरे है। सो क्वेसनले हामीले के भन्यो, जब 25 ठ्याक्कै गयो नि यहाँबाट इनिसियलबाट, अनि यसको भेलोसिटी you by 2 भयो। अनि हामीले के क्वेसन सल्भ गरेर निकाल्यौँ, यो फर्मुला भने के हो, यु थियो अरे, फाइनली सर्टेन डिस्टान्समा गएर रेस्टमा आयो। सो यो हामीले पी निकालेको यो छ है, पी निकालेको यो टोटल हो, टोटल हो है, टोटल हो, यहाँदेखि लिएर यहाँसम्म हो। भनेपछि हामीलाई क्वेसनले सोधेको छ how much further, अझै कति भित्र छेड्नु पऱ्यो अरे, यहाँसम्म छेडिसकेको छ, अझै कति छेड्नु पऱ्यो भनेर क्वेसन सोधिरहेको छ। सो टोटलबाट चाहिँ मैले घटाएको के यो डिस्टान्सवाला,
हजुर सर, बुझेँ।
बुझ्यो? ल
बुझेँ।
ल ओके, ल यो क्वेसन ट्राई गर नि त। A man is riding on a cycle with velocity this up a hill having a slope this. The total mass of the man and the cycle is this. What is the power of man? गर त क्वेसन ट्राई। वान यसरी क्वेसन दिन्छ है यो कोही यस्तो खाले च्याप्टरमा स्लोप 1 in 20 भनिदिन्छ। 1 in 20 भन्नाले यस्तो हो, तिमीले यदि वान हाइट कभर गरिरहेको छौ भने स्लोपमा त अभियसली तिमीले बढी ट्राभल गर्न पर्ला नि त। एक्चुअली हाइट तिमी 1 सेन्टिमिटर गयो, तर स्लोपमा चाहिँ तिमीले 20 गर्न परिरहेछ क्या। त्यो स्लोप यसरी नै दिएर हुन्छ है। के कसरी दिएर हुन्छ भन्दाखेरि होइन, 1 by 1 in 20 भनेर हुन्छ। सो 1 सेन्टिमिटर कभर गरिरहेछ भने यहाँ तिमी 20 हिँड्न परिरहेछ भन्ने हो के। साइन थिटा दिइरहेछ तिमीलाई बेसिकली है, 1/20 दिइरह। ओके, साइन थिटा दिइरहेछ तिमीलाई 1/20। ओके, ल अब गर त यो क्वेसन। हामीलाई म्यानको र साइकलको मास पनि दिइहाल्यो क्वेसनले। म्यान र साइकलको मास टोटल कति छ अरे? 100 केजी छ अरे है, 100 केजी छ। र भेलोसिटीले कतिले गइरहेछ? 7.2 किलोमिटर पर आवरले गइरहेछ है। So what is the power? So power निकाल्ने सजिलो फर्मुला हामीसँग के छ? पावर निकाल्ने भनेको फोर्स र भेलोसिटीलाई मल्टिप्लाई गरिदेऊ है। र फोर्स भनेको कति लाउनु पर्छ? यो मान्छे कन्सट्यान्ट भेलोसिटीले गइरहेछ भने कति फोर्स लाउनु परिरहेछ होला? कति लाउनु परिरहेछ? जति डाउनवर्ड डिरेक्सनमा छ है। डाउनवर्डमा कति छ? एमजी साइन थिटा छ है। त्यो एमजी साइन थिटाको बराबर फोर्सले गइरहेछ क्या मान्छे, त्यसैले नेट फोर्स जिरो भएर भेलोसिटी कन्सट्यान्ट भइरहेछ कि, बुझ्यो? त्यसैले अब फोर्सको फर्मुला के लाउने यहाँ? एमजी टाइम्स साइन थिटा लाउने है, एमजी टाइम्स साइन थिटा लाउने। ओके, अनि त्यसपछि एमजी साइन थिटाले भेलोसिटीले मल्टिप्लाई गर्ने। ओके, अब यहाँ भ्याल्यु राख त, भ्याल्यु पुट गर त सबै। मास कति छ? मास भनेको 100 केजी छ। ग्राभिटी अब 9.8 पनि हुनसक्छ। ल अहिलेलाई 10 हालौँ है, 10 हालौँ। र साइन थिटा 1/20 छ र भेलोसिटी कति छ? 7.2 किलोमिटर छ। यसलाई मिटरमा लानु पऱ्यो। एक घन्टामा 60 मिनट इन्टु 60 सेकेन्ड भयो है। सो तिनवटा जिरोले तिनवटा जिरो काटियो, 6 2 जा 12, यो 10ले 72 भयो र 6 2 जा 12, 6 जा 72, यो पनि काटियो। सो हाम्रो एन्सर कति आयो? 100 वाट है। कति आयो? 100 वाट आयो। कुन एन्सर होला फिरदोस?
A number.
A number है। क्वेसन बुझ्यो?
Yes sir.
ल यस्तो क्वेसन यो एकदम पपुलर क्वेसन हो है। यस्तो क्वेसन एनइबीमा पनि सोध्थ्यो पहिला पहिला, एकदम पपुलर क्वेसन हो। त्यसैले चाहिँ यो चाहिँ आउनुभयो। पावर भनेको फोर्स टाइम्स भेलोसिटी युज गर्ने र फोर्समा चाहिँ कन्सट्यान्ट भेलोसिटीले गइरहेछ भने तल डाउनवर्ड जति फोर्स छ त्यति नै माथि लगाइरह होला। MG sine theta into V गर्ने र साइन थिटा चाहिँ मेन चाहिँ क्वेसनको यो हो कि ट्रिकी पार्ट। सो तिमीलाई स्लोप नदिएर त्यो 1 in 20 भनिदिन्छ, त्यति बेला के इमेजिन गर्ने, वान हाइट माथि गइरहेछ भने उसले 20 चाहिँ ट्राभल गरिरहेछ भन्ने सोच्ने है। ल यो क्वेसन गरौँ त। अब यो क्वेसन अघिकै टेक्निकले गर त, जसरी मैले अघि त्यो बुलेट फर्दरवाला गराएको थिएँ त्यसरी नै गर त। पहिला त्यो गर अनि यसको ट्रिक भन्छ है, यसमा गरिराख्नु पर्दैन, यसको ट्रिक सम्झिनुपर्छ। कुनै कुनै क्वेसनमा ट्रिक सम्झिने, कुनै कुनैमा चाहिँ कन्सेप्ट सम्झिने। यो क्वेसनको लागि ट्रिकै सम्झिने। ल पहिला लेन्दी रुटले गर त। के भनेको छ क्वेसनले? भेलोसिटी चाहिँ 1/20 भइरहेछ अरे है एउटा प्ल्याङ्क कभर गरेपछि। सो सिम्पली हेर त, V square equals to U square minus 2a into एउटा प्ल्याङ्कको थिकनेस मैले सपोज एक्स माने है, एक्स माने अहिलेले। सो भेलोसिटी कति भइरहेछ? 1/20 होइन, square U square equals to U square minus 2ax। Okay, so अब गर त। सो 2axको भ्यालु कति आउला? You square common लिदियौँ, 1 माइनस के अरे, सरी है, यहाँ 1/20 लुज गरिरहेछ भनेको छ है। 1/20 लुज गर्नुको मिनिङ के भयो? इनिसियल भेलोसिटी you छ भने यसको 1/20 लस भइरहेछ भनिरहेछ है। सो फाइनल भेलोसिटी भनेको 19/20 यु हुन्छ, 19/20 यु हुन्छ है। सो ल, सो 19/20 गरौँ है। सो 19को होल स्क्वायर बाई 20को होल स्क्वायर है, र योबाट 1 घटाउँ है। ल है, यसलाई यता गरौँ, यता भनेपछि अब यो उल्टो लेखेँ मैले, के गर्ने? यो स्क्वायर गर्ने, 1 माइनस 19को स्क्वायर बाई 20को स्क्वायर है। बुझिराख यहाँसम्म। ल अब अर्को इक्वेसन हामीले के बनाउनु मिल्छ? अर्को इक्वेसन भनेको हामीले सपोज फाइनली रेस्टमा आयो अरे बडी है। सो रेस्टमा आयो भन्नाले यो भीको भ्यालु चाहिँ राख्नु मिल्यो, U square minus 2 into A into suppose एनवटा Planck cover गऱ्यो भने एन इन्टु एक्स हुन्छ है, एन इन्टु एक्स हुन्छ। सो एनको भ्यालु कति आउने भयो? U square by 2ax आउने भयो होइन। सो यो यसको यो फर्मुला निकालौँ, यो 20को होल स्क्वायर माइनस 19को स्क्वायर, 19को स्क्वायर कति हुन्छ?
19को स्क्वायर कति हुन्छ? आउँछ? निकालौँ है। 361 है, कति आयो? 361 आयो। So 400 minus 361 by 400। So अब 361, 400बाट 361 गयो भने कति हुन्छ? 39 आउँछ। So 39 by 400। So u square by 2 एक्सको value कति आउने भयो? You square by 2 एक्सको value 400 by 39 आउने भयो है, 400 by 39। So 400 by 39 गऱ्यो भने कति आउला? 10 पोइन्ट समथिङ आउला होइन, 10 पोइन्ट समथिङ। सो 10भन्दा त बढी नै लाग्ला। सो कतिवटा यसको एन्सर के होला? सी होला। बुझ्यो फिरदोस? यो क्वेसन बुझ्यो?
Yes sir.
ल त्यसरी नै बनाउने है। तर यसको ट्रिक सम्झौँ है। एन यदि तिमीलाई इभेन दिएको छ भने n by 2 plus 1 गर्ने है। तर एनको भ्यालु यदि अड आएको छ भने है, सपोज हामीलाई भन्यो के भन्दाखेरि 1/3 भेलोसिटी लुज गर्यो भनेर क्वेसन सोध्यो तिमीलाई। सो त्यो केसमा के गर्ने? एन बाई टूमा 0.5 जोड्ने। के गर्ने? एन बाई टूमा 0.5 जोड्ने है। सो 3 बाई टूमा 0.5 जोड्यो भने कति हुन्छ? कति हुन्छ? 2 हुन्छ है। ल सो यो यसको ट्रिक चाहिँ यो क्वेसनलाई यसरी सल्भ गर्ने होइन, इक्जाममा धेरै टाइम लाग्छ। प्लस हेर न क्यालकुलेटरहरू चाहिरहेछ अलि सल्भ गर्ने त्यो होइन, त्यसैले यो क्वेसन आउँछ फेरि। यो नन इम्पोर्टेन्ट होइन कि इम्पोर्टेन्ट क्वेसन हो है। यो क्वेसन आउन सक्छ। सो यसलाई कसरी सम्झिने? एन यदि इभेन छ भने n by 2 plus 1 गर्ने, एन यदि अड छ भने 0.5 गर्ने है। है यसरी सम्झ। अहिले ओ भने अड हो, सो यसमा समथिङ जिरोवाला टर्म एड हुन्छ भनेर सम्झिने है। ओ भने अड हो, सो समथिङ 0.5 वाला टर्म एड हुन्छ सम्झिने। ल यो क्वेसन पनि गर्नु पऱ्यो। आएन भने चाहिँ हामी आत्तिँदैनौँ, हामीले पढाएको छौँ है फिजिक्स, हामीले अरू क्वेसनमा बरु टाइम बचाएर यसमा लाउँछौँ। ल ल यो क्वेसन पनि गर त, सजिलो छ। From a waterfall water is following down रे, फ्लोइङ डाउन होला, flowing down at the rate of this on the blades of a turbine. If the height of the fall be this, the power delivered to the turbine will be equal to है। मैले बिहान पनि के भनेको थिएँ, पावरको फर्मुला भनेको वर्क डन बाई टाइम मात्र होइन, एनर्जी बाई टाइम पनि भन्न मिल्छ है हामीले है। अथवा वर्क डन बाई टाइमै भने पनि what is the work done? Work done is change in potential energy है। So what is change in potential energy? MGH, MGH by T है। अर्थ सर्फेसनिर चाहिँ हामीले एमजिएच लाउन मिल्छ मजाले। ल मास बाई टाइम आयो, इन्टु जी आयो, इन्टु एच आयो। सो मास कति पर सेकेन्ड गरिरह? 100 है। यो कति छ? 100 छ है, 100 छ। त्यसैले हाम्रो एन्सर के हुने भयो यहाँ? 100 हाल्न पायौँ, जीको भ्यालु 10 राख्न पायौँ, हाइट चाहिँ कति छ? 100 मिटर छ। सो किलो भनेपछि यो भइहाल्यो 100 किलो वाट। एन्सर के भयो फिरदोस? ए हो है।
Number.
बुझ्यो है यो क्वेसन?
Yes sir.
ल यस्तो सजिलो क्वेसनहरू आउँछ है, क्वेसन ठुलो देखेर आत्तिने होइन। ल यो क्वेसन अघि भनेको थिएँ मैले, भन त्यसको एन्सर ठ्याक्कै भनिहाल त। के भनेको थिएँ मैले फिरदोस? सम्झ्यौ कि बिर्स्यौ?
N square V.
N square मैले के भनेको थिएँ, यदि एक्स छ भने पोटेन्सियल you छ भने यदि यसलाई एक्स एन टाइम्सले डबल गर्यो, एन टाइम्सले इन्क्रिज गर्यो भने पोटेन्सियल एनर्जी पनि एन स्क्वायर टाइम्सले बढ्छ है। सो अघि हाम्रो क्वेसनमा के थियो, के अरे 2 सेन्टिमिटर थियो, 2 सेन्टिमिटरबाट 10 सेन्टिमिटर गऱ्यो, that is 5 टाइम्सले बढायो अरे। सो अब 25 टाइम्सले इनर्जी बढाएको थियो त्यो क्वेसनमा, यो क्वेसनमा एन टाइम्सले बढाएको छ हेर न, एन टाइम्सले। सो एनर्जी एन स्क्वायर टाइम्सले बढ्छ, एन स्क्वायर टाइम्सले बढ्छ। ओके, यो क्वेसन पनि बुझ्यौँ हामीले, बुझ्यो है? यो चाहिँ आउनु पर्यो ल, यो आउनु पर्यो।
हजुर सर।
यो मैले बिहान भनेको थिएँ है, के भनेको थिएँ, यदि एउटा इलेक्ट्रोनलाई यदि वान पोटेन्सियल डिफरेन्सबाट चाहिँ हामीले मुभ गऱ्यौँ भने what is the energy अथवा what is the वर्कको फर्मुला? वर्क भनेको Q times P, so charge भनेको 1.6 into 10 to the power minus 19 र 1, सो यसलाई हामीले के भन्छौँ 1.10 to the power minus 19 joule. So 1 electron volt भने के रहेछ, एनर्जीको युनिट रहेछ। यसको भ्याल्यु कति हुन्छ, 1.6 into 10 to the power minus 19 joule. बुझ्यो यो क्वेसन फिरदोस? होइन, तिमीलाई के सोधिरहेको छ, energy which an electron acquires when accelerated through a potential difference of 1 volt रे है। सो एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to minus 19 coulomb र त्यो चार्जलाई त्यसको पोटेन्सियल डिफरेन्सले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो इनर्जीको अथवा वर्कको फर्मुला आउँछ र त्यही एमाउन्ट अफ वर्क जति इलेक्ट्रिक फिल्डले गर्यो त्यति इनर्जी गेट गर्छ इलेक्ट्रोनले। ल यो पनि भयो। ल यो गर त, यो गर त फिर्दोस। On a rough horizontal surface, a body of mass 2 kg is given a velocity of this. If coefficient of friction is 0.2 and g is this, the body will stop after covering a distance of भनेर सोधिरह। हामीसँग के छ फर्मुला? सिम्पली हेर, v square equals to u square minus 2a into s होइन। रिटार्डेसनको केसको यही फर्मुला छ। सो फाइनली बडी स्टप गरिरहेछ। सो हामीले u square equals to 2as लेख्न पाउँछौँ। स्टपिङ डिस्टान्स निकाल्न छ u square by 2a। यो केसमा एक्सेलरेसन चाहिँ कसले प्रोभाइड गरिरहेको छ? फ्रिक्सनल फोर्सले है। सो फ्रिक्सनल फोर्सको फर्मुला चाहिँ हामी के थियो? Mu times normal mu into mg। So यो यसलाई एमए लेख्न पायौँ है। सो मैले अस्ति पनि यो बनाएको थिएँ। सो एक्सेलरेसन रिटार्डेसन के हुन्छ? फ्रिक्सनल फोर्सको म्यु टाइम्स जी हुन्छ। सो यो स्क्वायर बाई 2 म्यु जी हुन्छ है। सो you भनेको 10को स्क्वायर हो, कति 10 हो होइन, 10को स्क्वायर हो। र यो भनेको 0.2 इन्टु जीको भ्याल्यु 10 हो। 10 10 काटिदिउँ है। सो 10 बाई 0.4 भनेको 100 by 4 that is 25। बुझ्यो क्वेसन फिरदोस?
हजुर सर।
बुझ्यो? ल यो बनाऊ त। त्यसो भए वर्क डन बाई फ्रिक्सन के भनेको थिएँ मैले? What is the work done by friction? बिहानै नै भनेको थिएँ मैले। वर्क डन र डिस्प्लेसमेन्टको बिचमा यदि 180 डिग्री एङ्गल छ भने वर्क डन चाहिँ के हुन्छ?
Zero.
Negative zero भन्यो। वर्क डन बाई फ्रिक्सन मैले बिहान तिनवटा भनेको थिएँ है। एउटा चाहिँ भनेको थिएँ जब प्यारलल छ है फोर्स र डिस्प्लेसमेन्ट, अर्को 90 छ, अर्को 180 छ है। सो 90मा त हामीले सेन्ट्रिपिटल फोर्सको कुरा गऱ्यौँ, work done by centripetal force zero हुन्छ है होइन। त्यसपछि 180मा दुईवटा इक्जाम्पल गऱ्यौँ। एउटा बडीलाई सपोज मैले माथि फालेको छु भने त्यसमा फोर्स अफ ग्राभिटी चाहिँ तल लाग्छ र त्यसको डिस्प्लेसमेन्ट माथि छ। सो एउटा केस त्यो भइहाल्यो। र अर्को भनेको फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्स र भेलोसिटीको बिचको एङ्गल तिमीलाई क्वेसनले सोध्यो भने अलवेज 180 लाउनु है, अलवेज 180। हामीले अस्तिको क्वेसनमा नि गरेको थियौँ है। फ्रिक्सनल फोर्स र भेलोसिटीको बिचको एङ्गल कति हुन्छ? 180 हुन्छ। सो 180को दुईवटा इक्जाम्पल सम्झिने र 90को एउटा सेन्ट्रिपिटल फोर्सवाला सम्झिने र अर्को के सम्झिने भन्दाखेरि एउटा कुलीले चाहिँ होइन आफ्नो हेडमा चाहिँ एउटा वेट लिफ्ट गरेर चाहिँ हिँडिरहेछ भने what is the work done by gravitational force सोध्यो भने त्यसको एन्सर पनि जेरो हुन्छ है। बुझ्यो? Work done by frictional force के हुन्छ?
नेगेटिभ.
नेगेटिभ। फ्रिक्सनल कस्तो फोर्स हो? फ्रिक्सनल फोर्स कस्तो फोर्स हो? कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ हो?
Non conservative.
Non conservative है। यसको मिनिङ के भन्दाखेरि यसको वर्क डन चाहिँ पाथमा डिपेन्ड गर्छ, त्यसैले work done in a close loop चाहिँ नन जिरो हुन्छ यसको है, नन जिरो हुन्छ। ल यो बुझ्यौँ। ल यो गर त, यो क्वेसन गर त। एउटा pair of identical spring with a force constant दुवैको सेम छ अरे। एउटालाई चाहिँ हामीले कम्प्रेस गऱ्यौँ 10 सेन्टिमिटरले, अर्कोलाई चाहिँ हामीले स्ट्रेच गऱ्यौँ 10 सेन्टिमिटरले भने what is the difference in potential energy of the two springs भनेर यति सम्झौँ है। मैले बिहान जुन फर्मुला लेखेँ नि हाफ के एक्स स्क्वायर, त्यो एक्स भनेको जे पनि हुनसक्छ, कम्प्रेस गर अथवा तिमीले त्यसलाई एक्सटेन्ड गर है, कम्प्रेस गर अथवा तिमीले स्ट्रेच गर है, कम्प्रेस गर अथवा स्ट्रेच गर, जे गरे पनि के हुन्छ होइन, इदर you compress अथवा स्ट्रेच होइन, दुवै केसमा चाहिँ के हुन्छ, दुवै केसमा पोटेन्सियल एनर्जीको फर्मुला सेम हो। सो यसको अर्थ 10 सेन्टिमिटर तिमीले कम्प्रेस गर अथवा 10 सेन्टिमिटर तिमीले स्ट्रेच गर, दुवैको सेम आउँछ। So what is the difference in potential energy then? के हुन्छ फिरदोस?
Zero.
Zero हुन्छ है। ल यो क्वेसन गरिहाल। Body of mass 3 kg is dropped from the top of the tower of height 25 meter, then its kinetic energy after 3 seconds. So kinetic energy after 3 second निकाल्न सजिलो छ। के गर्ने? Half into mass into Velocity after 3 second whole square. So velocity after 3 second कसरी निकाल्ने? ड्रप वाला केस छ है। So V is equals to U plus GT गर्ने होइन। इनिसियल ड्रप छ भने 0 हुन्छ है। So G 10 into 3 second that is 30 छ होइन। सो 30को स्क्वायर अनि मास भनेको 3 केजी हो। सो 1.5 इन्टु this है। सो 1.5 इन्टु 30को स्क्वायर कति हुन्छ? 900 होइन। र 15 9 जा कति हुन्छ? 15 9 जा 135 हुन्छ है, 00। यसको एन्सर चाहिँ अब 9.8 राख्यो भने आउँछ। कति होला यसको एन्सर? नियर अबाउट। क्वेसन बुझ्यो कसरी बनाउने?
हजुर sir, A number.
A number है। सो क्लोजेस्ट एन्सर कति हुन्छ? ए नम्बर हुन्छ होइन। Half times mass times velocity square गर्ने होइन, काइनेटिक एनर्जी। र पोटेन्सियल एनर्जी सोध्या भए के गर्थ्यौ? पोटेन्सियल एनर्जी सोध्या भए के गर्थ्यौ? What is the potential energy? 25 meter height छ अरे टोटल, अनि यो फर्स्ट 3 सेकेन्डमा कति ट्राभल गर्यो भन्ने कुरा निकाल्न मिल्छ है। S equals UT plus half AT square. So 3को square 9 भयो। सो कति आयो अरे डिस्टेन्स? Half AT square. रोक रोक रोक, हामीले गल्ती गऱ्यौँ जस्तो छ अरे क्वेसनमा। मलाई टोटल टाइम कति लाग्छ झर्न त्यो चाहिँ निकालौँ है पहिला। के अरे ल 25 is equals to half into G into T square. So यो चाहिँ कति आयो? 10 भयो। 5 5 जा टाइम। सो टाइम भनेको रुट ओभर 5 आइरहेछ। सो रुट ओभर 5 त लेस देन 3 हुन्छ। सो आफ्टर 3 सेकेन्ड सोधिरहेछ, 0 हुन्छ है यसको एन्सर। सरी है, यसको काइनेटिक एनर्जी के हुन्छ? 0 हुन्छ। किन हुन्छ 0? पहिला हामीले टाइम निकाल्यौँ, टाइम निकालेनौँ
किनकि त्यति बेलासम्म ड्रप भइसक्यो हुन्छ।
हो होइन, हामीले टाइमै निकालेनौँ पहिला है। पहिला टाइम निकाल्नु पर्ने थियो यसको, किन भन्दाखेरि हाम्रो टोटल हाइट 25 मिटर छ भने टाइम चाहिँ √5 आयो कि। √5 भनेको हामीले अस्ति कति भनेको थियो? 2.236 है, 2.236 भनेको छ जस्तो लाग्यो। ल सो 3 सेकेन्डमा चाहिँ के हुन्छ? बडी चाहिँ ड्रप भएर त्यहीँ ग्राउन्डमा रेस्ट गरिरहेको हुन्छ। त्यति बेला चाहिँ it does not have any kinetic energy. यसको एन्सर चाहिँ के हुन्छ? डी हुन्छ है। ल त्यसो भए अब यो क्वेसन गर त सजिलो छ। के भन्दैछ? काइनेटिक एनर्जी चाहिँ 2 के अरे निकाल भन्दैछ। मास चाहिँ 2 केजी दिएको छ र मोमेन्टम चाहिँ 2 न्युटन दिएको छ। So what is kinetic energy?
One joule.
P square by 2m है। सो 2 पी भनेको 2को स्क्वायर बाई 2 इन्टु 2 कति आयो? 1 जुल आयो है। ल यो क्वेसन गरौँ है। यो क्वेसन यो पनि इम्पोर्टेन्ट क्वेसन छ। अब यो रिलेटेड हामी कोलिजनको पनि एउटा कन्सेप्ट पढ्छौँ, टाइप्स अफ कोलिजन पढ्छौँ है। यो हाम्रो लास्ट टपिक हो यो च्याप्टरको। वर्क एनर्जी पावर चाहिँ हामीले सक्यौँ है, अनि कोलिजन भन्ने कुरा छ। ल सो पहिला कोलिजनको थोरै डिस्कस गरौँ है। सो कोलिजनको डिस्कस गरौँ। सो हेर कोलिजनमा चाहिँ के के सोध्छ है, ठ्याक्कै भनिदिइरहेको छु म। सबभन्दा पहिला त टाइप्स अफ कोलिजन सम्झ है। सो कोलिजनको डेफिनेसन सम्झ, कोलिजन भने के हो त है। सो कोलिजन भनेको कुनै पनि दुईटा बडी एक अर्कासँग इन्टरेक्ट गर्यो भने र त्यो इन्टरेक्सनको कारणले त्यो बडीहरूको मोमेन्टम अथवा काइनेटिक एनर्जी चेन्ज भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? कोलिजन भन्छौँ है। So what is collision? Collision भनेको जुनसुकै दुईटा बडी इन्टरेक्ट गर्नु होइन। अब वाटरको केसमा के थियो? वाल र वाटर इन्टरेक्ट गरिरहेको थियो, अथवा दुईटा बल इमेजिन गरेर एकअर्कामा गएर स्ट्राइक गर्यो है। सो कुनै पनि दुईटा बडी इन्टरेक्ट गर्नु र त्यो इन्टरेक्सनको कारणले काइनेटिक एनर्जी अथवा मोमेन्टममा चाहिँ चेन्ज आइरहेछ त्यो बडीहरूको भने त्यसलाई हामीले के भन्छौँ? कोलिजन भन्छौँ है। सो कोलिजनको लागि चाहिँ मलाई भन त एक्चुअल कन्ट्याक्ट नेसेसरी छ कि छैन भनेर क्वेसन सोध्छ क्या। कन्ट्याक्ट नेसेसरी छ त कोलिजनको लागि?
हजुर सर।
छ? यसको एन्सर चाहिँ छैन है।
छ सर।
किन भन्दाखेरि डेफिनेसन हामी फेरि पढौँ है। कोलिजनको डेफिनेसन के थियो?
कुनै पनि दुईटा बडीको बिचको इन्टरेक्सन हुनु पर्यो है, इन्टरेक्सन हुनु पर्यो। त्यो इन्टरेक्सनको कारणले चाहिँ के हुनु पर्यो, मोमेन्टम र काइनेटिक इनर्जीमा चेन्ज आयो भने त्यसलाई हामीले के भन्छौँ, कोलिजन भन्छौँ है। सो हामीले चाहिँ केमिस्ट्रीमा अथवा होइन मोडर्न फिजिक्समा पढ्छौँ के भन्दाखेरि रदरफोर्ड्स अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट पढ्छौँ है। रदरफोर्ड्स है अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट है, स्क्याटरिङ एक्सपेरिमेन्ट पढ्छौँ। त्यो केसमा के हुन्छ भन्दाखेरि हामीसँग हिलियम न्युक्लियस हुन्छ है, not helium atom है, के हुन्छ हिलियम न्युक्लियस हुन्छ, जसमा चाहिँ दुईटा प्रोटोन छ र दुईटा न्युट्रोन छ है, दुईटा प्रोटोन र दुईटा न्युट्रोन छ। यसलाई हामीले के गर्यौँ भन्दाखेरि गोल्डको एटममा है, गोल्डको एटममा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बम्बार्ड गऱ्यौँ होइन, बम्बार्ड गऱ्यौँ। अनि के भइरहेको थियो भन्दाखेरि जब यहाँ सपोज न्युक्लियस छ है, यो गोल्डको न्युक्लियस हो है, गोल्डको न्युक्लियस हो, त्यहाँ चाहिँ के छ, entire charge of the atom is concentrated, entire mass of the atom is concentrated हो। जब यो पार्टिकल जुन छ नि यो जब नजिक गइरहेको थियो, किन भन्दाखेरि हिलियम न्युक्लियस छ, यो के छ न्युक्लियस छ, सो न्युक्लियसमा पनि पोजिटिभ चार्ज छ, यहाँ पनि पोजिटिभ चार्ज छ। एज अ रिजल्ट के भइरहेको थियो भन्दाखेरि एज अ रिजल्ट यो पार्टिकल डिफ्लेक्ट भएर चेन्ज भइरहेको थियो यसको मोसन। सो योसँग सपोज कुनै काइनेटिक इनर्जी अथवा मोमेन्टम थियो भने यो रिपल्सनको कारणले है, रिपल्सनको कारणले के भयो, मोमेन्टम र काइनेटिक इनर्जी यसको चेन्ज भयो। सो हाम्रो डेफिनेसनले के भनेको छ भन्दाखेरि, हाम्रो डेफिनेसनले के भनेको छ, कुनै पनि इन्टरेक्सन यस्तो होस् जहाँ एक्चुअल कन्ट्याक्ट चाहिँदैन, एक्चुअली गएर न्युक्लियसमा गएर ठोक्या होइन है, जस्ट फोर्स अफ रिपल्सन थियो है, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सन थियो। त्यसको कारणले के भयो भन्दाखेरि यो बडीको मोमेन्टम र काइनेटिक एनर्जीमा चेन्ज आयो भने त्यसलाई हामीले के भन्छौँ, कोलिजन भन्छौँ है। सो कोलिजनको लागि एक्चुअल कन्ट्याक्ट नेसेसरी छ कि छैन भन्ने सोध्यो भने नो भन्ने है। यो एनइबीमा पनि सोधिराख्ने क्वेसन हुन्छ ल। सो एक्चुअल कन्ट्याक्ट चाहिँ नेसेसरी छैन। र अर्को चाहिँ एउटा बिपिकेएचएसमा सोधेको क्वेसन हो होइन, I want you guys to remember, के भन्दाखेरि what is the impact parameter of होइन, impact parameter of head on collision सोधेको छ कि, parameter of head on collision भनेर सोधिरहेको छ है। सो हेड अन कोलिजनको इम्प्याक्ट प्यारामिटर कति हो भनेर सोधिरहेको छ है। सो इम्प्याक्ट प्यारामिटर भनेर चाहिँ के हो भन्दाखेरि अब रदरफोर्डको एक्सपेरिमेन्टमै हेऱ्यो भने हेड अन कोलिजन भइरहेछ है, अल्फा पार्टिकल आएर ठ्याक्कै ठोकिन खोजिरहेछ होइन, हेड अन हेड है, लाइक स्ट्रेट लाइनमा आएर ठ्याक्कै ठोकिन खोजिरहेछ भने त्यो केसमा चाहिँ what is the minimum distance of separation सोध्छ है, मिनिमम डिस्टान्स अफ सेपरेसन सोध्छ भने यिनीहरू के भयो, मैले के भने तिनीहरू बिचमा कन्ट्याक्ट भएको छैन भने है, यिनीहरूको बिचमा कन्ट्याक्ट भएको छैन भने तर सबसे क्लोजेस्ट चाहिँ कति आयो होला त पार्टिकल, त्यसलाई हामीले के भन्छौँ, इम्प्याक्ट प्यारामिटर भन्छौँ, ठिक छ। सो इम्प्याक्ट प्यारामिटर चाहिँ के हो, इम्प्याक्ट प्यारामिटर भनेको त क्लोजेस्ट कति आयो त हेड एन्ड कोलिजनमा चाहिँ there is not necessary कि एक्चुअल कन्ट्याक्ट होस् नै, तर सबसे नजिक कति आउन सक्छ होइन, त्यो सबसे नजिक कति आउन सक्छ त्यसलाई हामीले के भन्छौँ, इम्प्याक्ट प्यारामिटर भन्छौँ है। सो इम्प्याक्ट प्यारामिटर कति हुन्छ, 1.2 फेम्टोमिटर। सो फेम्टोमिटर भनेको के हो थाहा छ, फेम्टो भनेकै न्युक्लियसको रेडियसको अर्डर हो के, सो न्युक्लियसको रेडियसको अर्डर हो। सो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टबाट नि बुझ्न मिल्छ कि सबसे नजिक कति आइरहेको थियो कोलिजन हुँदा पार्टिकल्सहरू एउटा न्युक्लियर रेडियसको एबाउटमा आइरहेको थियो। बुझ्यो फिरदोस?
Yes sir.
ल, यो बिपिकेआईमा सोधेको क्वेसन। सो कोलिजनको डेफिनेसनबाटै दुई तिनवटा क्वेसन बनिहाल्यो है। सो एउटा डेफिनेसन सम्झिराखे, कुनै पनि यस्तो इन्टरेक्सन जसको कारणले मोमेन्टम अथवा काइनेटिक इनर्जी दुइटै सेम सेम टर्म हो है, काइनेटिक इनर्जी र मोमेन्टम सिमिलर टर्म हो। सो मोमेन्टम अथवा काइनेटिक इनर्जी चेन्ज भइरहेछ भने त्यो केसलाई के भन्छ हामीले, कोलिजन भन्छौँ। र कोलिजनको लागि actual contact is not necessary. Example हामीले हेरिहाल्यौँ Rutherford's alpha ray scattering experiment. र बिपीले सोधेको क्वेसन हो के भन्दाखेरि impact parameter of head on collision. So closest कति डिस्टान्स आउन सक्छ त भन्दाखेरि कोलिजन हुँदा 1.2 फेम्टोमिटर है, 1.2 फेम्टोमिटर। ल, अब टाइप्स अफ कोलिजन पढौँ है। What are the types of collision? Types of collision, okay. So types of collision चाहिँ के के छ भन्दाखेरि एउटा त हामीले पढ्छौँ, हामीले अस्ति पनि टर्म युज गरेको थियौँ, के अरे elastic collision, okay, elastic collision, okay. अर्को चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि एन एलास्टिक कोलिजन, एलास्टिकको अर्को होइन, एलास्टिकको साथीको छ एन एलास्टिक कोलिजन है, एन एलास्टिक कोलिजन। र अर्को भनेको perfectly inelastic collision, perfectly inelastic collision, okay, perfectly inelastic collision.
ल, सो अब हेर, इन एलास्टिक कोलिजन भने के हो? एलास्टिक कोलिजन भनेको एउटै टर्म तिमीलाई कसरी सोध्यो, what do mean by elastic collision? त्यसमा के भन्ने भन्दाखेरि काइनेटिक एनर्जी is conserve भन्ने है, kinetic energy is conserve. Okay, so अब काइनेटिक एनर्जी नै जब कन्जर्भ छ भने टोटल इनर्जी हामीले कन्जर्भ, टोटल इनर्जी अथवा मेकानिकल इनर्जी बिहान भनेको थियौँ हामीले, पोटेन्सियल एनर्जी सपोज सेमै हुन्छ because same लेभलमा छ दुईवटा बडी भने एलास्टिक कोलिजन गर्दा पनि दुवैको हाइट त सेमै हुन्छ नि। सो पोटेन्सियल इनर्जीको हामी कुरा गर्दैनौँ खासै, पोटेन्सियल एनर्जी कन्जर्भ नै मान्छौँ है हामीले। तर हेर्छौँ हामी यदि काइनेटिक एनर्जी कन्जर्भ छ भने अभियसली टोटल इनर्जी पनि कन्जर्भ हुने भयो। के हुने भयो? टोटल मेकानिकल इनर्जी पनि कन्जर्भ हुने भयो है, मेकानिकल इनर्जी पनि कन्जर्भ हुने भयो। ओके, त्यस्तै मलाई पर्फेक्टली इनएलास्टिक कोलिजनको के भन, पर्फेक्टली इनएलास्टिक कोलिजनमा kinetic energy is not going to be conserve है, kinetic energy is not going to be conserve. Okay, so त्यसैले के भयो, टोटल इनर्जी के हुन्छ, कन्जर्भ होला त? होला फेरि त total energy conserve?
No sir.
No है, because total energy भनेको काइनेटिक प्लस पोटेन्सियल हो। सो पोटेन्सियल सपोज भइरहेको थियो कन्जर्भ है, because same हाइटमा कुरा भइरहेको थियो भने अब यो केसमा काइनेटिक एनर्जी कन्जर्भ छैन, so yes total energy is not conserve भन्ने है, not conserve. Okay, so perfectly inelastic collision हुन्छ र अर्को के हुन्छ भन्दाखेरि एलास्टिक कोलिजन हुन्छ। So there are three types of collision भने है मैले, एउटा चाहिँ एलास्टिक कोलिजन, अर्को इनएलास्टिक कोलिजन र थर्ड भनेको पर्फेक्टली इनएलास्टिक कोलिजन है। सो पर्फेक्टली इनएलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन। के हुन्छ भन्दाखेरि entire kinetic energy is lost है, काइनेटिक एनर्जी चाहिँ लस भइहाल्छ है, हैन। सो इलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी कन्जर्भ छ, that is total सिस्टमको तिमीले इनिसियल काइनेटिक एनर्जी र फाइनल काइनेटिक एनर्जी चाहिँ तिमीले इक्वल गर्न मिल्छ। तर पर्फेक्टली इनएलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि जुन बडीसँग काइनेटिक एनर्जी हुन्छ नि त्यो चाहिँ लस भइहाल्छ in other forms of energy है, other forms of energy. For example मैले एउटा बल लिएँ है, मैले बललाई चाहिँ वालमा ट्याक्कै फालेँ भने इफ त्यसको काइनेटिक एनर्जी लस भएको छैन भने त्यो ठ्याक्कै बाउन्स ब्याक गरेर मेरो हातमै आउला। तर इफ ठोकिँदाखेरि के हुन्छ, साउन्ड आउला होइन, अथवा सपोज स्पार्कल पनि हुन सक्थ्यो होला, स्पार्कल भयो अरे है, त्यो अथवा हिट इनर्जीमा सर्टेन एनर्जी लस भयो। सो यो लाइटमा, हिटमा, साउन्डमा यो सबै गएर के भयो त बडीको काइनेटिक एनर्जी लस भइरहेको छ कि हो। त्यस्तो कोलिजनलाई के भन्छ हामीले, पर्फेक्टली एनएलास्टिक कोलिजन भन्छौँ होइन। सो पर्फेक्टली इनएलास्टिक कोलिजनमा के हुन्छ, इन्टायर काइनेटिक एनर्जी जुन छ नि बडीको त्यो लस भइहाल्छ in other forms of energy, त्यसैले त्यो बडी अल्टिमेटली चाहिँ रेस्टमा आइहाल्छ है, पर्फेक्टली इनएलास्टिक कोलिजन छ भने। ओके, सो हामीले प्र्याक्टिकल जुनसुकै कोलिजन पढ्छौँ नि मेकानिक्समा है, फिजिक्समा, त्यो कस्तो खाले कोलिजन हुन्छ, त्यो चाहिँ एनएलास्टिक कोलिजन हुन्छ। कस्तो कोलिजन हुन्छ, एनएलास्टिक कोलिजन हुन्छ। सो हाम्रो डे टु डे लाइफमा चाहिँ निदर है, डे टु डे लाइफमा एलास्टिक कोलिजन पनि हुँदैन र पर्फेक्टली एनएलास्टिक कोलिजन पनि हुँदैन होइन। सो एक्ज्याक्टली हामीले बल फाल्दै बाउन्स ब्याक गरेर हातमा आउने पनि हुँदैन र बल फाल्दा चाहिँ ठ्याक्कै रेस्टमा आउने पनि हुँदैन होइन, बाउन्स ब्याक त गर्छ। हो, हाम्रो प्र्याक्टिकल लाइफको जुन कोलिजन हुन्छ नि त्यो कस्तो कोलिजन हुन्छ, इनएलास्टिक कोलिजन हुन्छ है, neither elastic neither perfectly inelastic. Okay, बुझ्यो फिर्दोस यहाँसम्म?
हजुर सर।
बुझ्यो है। ल, टाइप्स अफ कोलिजन चाहिँ थाहा हुनु पऱ्यो, त्यसलाई प्रोपर्टी सोधिन्छ। र अर्को मैले कोलिजनमा एउटा कुरा के भनिनँ भन्दाखेरि मोमेन्टम कन्जर्भेसनको कुरा भनिनँ। किन भनिनँ भन्दाखेरि मोमेन्टम चाहिँ regardless of what is happening है, मोमेन्टम चाहिँ एक्सटर्नल फोर्समा मात्र डिपेन्ड गर्छ। यदि एक्सटर्नल फोर्स कुनै पनि सिस्टममा लागेको छैन, if external force acting on the system is zero, त्यो केसमा के हुन्छ, momentum of the system is always conserved है। हामीले अघि त्यो क्याननबाट सेल फायरको क्वेसनमा पनि हेऱ्यौँ होइन, सेल फायर हुँदा जब सेल पड्क्यो बिच मिडवेमा, मिड एयरमा, त्यो केसमा के भन्यौँ, external force acting on it is zero है। That's why the momentum is conserved. So types of collision, regardless of type of collision है, मोमेन्टम is always conserve है। के सम्झिने, momentum is always conserved. Okay, momentum जुन छ नि मोमेन्टम, त्यो अलवेज कन्जर्भ हुन्छ। किन कन्जर्भ हुन्छ अलवेज, के भन्ने यसको एन्सर? किन भन्दाखेरि there is no external force acting on it है। सो कुनै पनि सिस्टममा यदि एक्सटर्नल फोर्स एक्टिङ जेरो छ भने त्यो केसमा मोमेन्टम is always conserve है, मोमेन्टम is always conserve. ल, सो टाइप्स अफ कोलिजन चाहिँ हामीले तिनवटा टाइप्स चाहिँ बुझ्यौँ होइन। अब चाहिँ हामीले एउटा कोफिसियन्ट अफ रेस्टिट्युसन भन्ने छ, त्यो चाहिँ बुझ्नुपर्छ है। कोफिसियन्ट अफ रेस्टिट्युसन भने के हो?
सो के हो त कोइफिसियन्ट अफ रेस्टिट्युसन? यसको लागि म सिम्पल एउटा इक्जाम्पलले बुझाउँछु है, सम्झिने ट्राई गर्नु। एउटा ए थियो सपोज है, यो मुभ गरिरहेको छ यु वानले, अर्को बडी के थियो, अर्को बडी के थियो, बी थियो है, यो मुभ गरिरहेको छ यु टूले। ओके, र अर्को अब के भयो भन्दाखेरि यी दुइटै बडी चाहिँ एकअर्कासँग कोलाइड गर्यो। किन कोलाइड गर्ला? If U one is greater than U two है। If suppose ए बडी भेलोसिटीले आइरहेको थियो भने अल्टिमेटली you एले गएर बीलाई ठोक्देला है। सो अब चाहिँ के भयो, अब कोलिजन भयो। अब कोलिजन भइसकेपछि अब चाहिँ के हुन्छ, अब बडी सेपरेट हुन्छ है। के हुन्छ भन्दाखेरि अब बीमा ठोकेपछि बीले बडी इनर्जी पायो, सो बीको भेलोसिटी भी टू मानौँ अब, र ए को भेलोसिटी कति भयो, भी वान भयो है। सो दुईवटा यहाँ भेलोसिटी छ। अब यो केसमा V two is greater than V one है, because be चाहिँ दुवै गइरहेको थियो। अब you one एले चाहिँ बीलाई ठोक्थ्यो भने अब बी चाहिँ चाँडो जान थाल्छ कि। सो बीको भेलोसिटी के हुन्छ, भी टू र भी वान। हामीले यो थ्योरेटिकल इमेजिन गरौँ, जे पनि हुनसक्छ है, ल मास जे पनि हुनसक्छ, जे पनि होस्। अहिले सजिलोको लागि यो सिम्पल केस इमेजिन गरौँ। अब चाहिँ म के भन्दैछु भन्दाखेरि अब यो फर्स्ट केसमा जब U one greater than U two थियो नि, तब एले बीलाई अप्रोच गरिरहेको थियो है। सो त्यो केसमा हामीले के भन्छौँ, what is the velocity of approach भन्छौँ। के भन्छौँ, भेलोसिटी अफ अप्रोच है। सो एले बीलाई अप्रोच गरिरहेको छ। सो बीको ठाउँमा आफूलाई राखेर हेर त, तिमीले यदि पछाडि हेरेर हेऱ्यौ भने तिमीलाई ए कति भेलोसिटीले अप्रोच गरेको लाग्ला भन त मलाई। What is velocity of approach Firdos? तिमी बी छौ रे, पछाडिबाट ए आइरहेछ रे है। सो के भेलोसिटीले अप्रोच गरेको के लाग्ला?
V minus U2 minus U1.
U two minus U one. Okay, so मैले के भने म बी छु है, मलाई कसैले अप्रोच गरिरहेछ, मैले कसैलाई अप्रोच गरिरहेको छैन है, मलाई अप्रोच गरिरहेछ भने मैले आफूलाई रेस्टमा ल्याउँछु है। सो मैले आफूलाई रेस्टमा ल्याउनु भनेको मैले आफूबाट you two घटाएँ, सो you वानबाट पनि you two घटाउनु पर्यो। सो भेलोसिटी अफ अप्रोच सोध्यो भने के भन्ने, you one minus U two भन्ने है, you one minus U two भन्ने, अलिकति लार्ज माइनस स्मल आउँछ कि, लार्ज माइनस स्मल। अब यो केसमा के भयो, भी टू अब अगाडि जान थाल्यो है, अब भी वान पछाडि छ। सो अब के लाग्ला भन्दाखेरि एलाई के लाग्ला, एलाई लाग्ला कि बी चाहिँ मभन्दा टाढा गइरहेछ है। सो अब यसको केसको लागि के हुन्छ, भेलोसिटी अफ सेपरेसन हुन्छ। के हुन्छ, भेलोसिटी अफ सेपरेसन हुन्छ। ओके, भेलोसिटी अफ सेपरेसन हुन्छ, because एलाई के लाग्ला, बीले छोडेर गइरहेछ जस्तो लाग्ला होइन। सो त्यो केसमा भेलोसिटी अफ सेपरेसन के आउँछ, V two minus V one. Okay, so अब तिमीलाई यदि यो सम्झिन गाह्रो भइरहेछ भने यति मात्रै सम्झिनु, लार्जर माइनस स्मल गर्ने है, लार्ज माइनस स्मल गर्ने। Okay, so velocity of approach के हुन्छ, you one minus U two हुन्छ, र भेलोसिटी अफ सेपरेसन कति हुन्छ, V two minus V one हुन्छ। ओके, ल सो कोइफिसियन्ट अफ रेस्टिट्युसन जुन छ नि, यो एकदमै आइएमा पहिला पनि सोधिराख्ने क्वेसन हो कि कोइफिसियन्ट अफ रेस्टिट्युसनको कुरा। सो कोइफिसियन्ट अफ रेस्टिट्युसन भनेको के हो थाहा छ? कोइफिसियन्ट अफ रेस्टिट्युसन भनेको velocity of separation by velocity of approach, velocity of approach है। यो चाहिँ कसरी आएको हो थाहा छ? यो चाहिँ कसरी आएको भन्दाखेरि एउटा समथिङ छ जसलाई हामीले के भन्छौँ, ल अफ कोलिजन भन्छौँ। के भन्छौँ, Law of collision. Law of कोलिजनले के भन्छ थाहा छ? ल अफ कोलिजनले भन्छ भेलोसिटी अफ सेपरेसन जुन छ नि, कति भेलोसिटीले सेपरेट हुन्छ त्यो directly proportional to velocity of approach हुन्छ भनेर भन्छ कि, बुझ्यौ? अप्रोच हुन्छ भनेर भन्छ। हो, त्यो केसमा जब हामीले कन्सट्यान्ट ल्याउँछौँ नि, त्यति बेला जुन टर्म आउँछ त्यसलाई हामीले कोइफिसियन्ट अफ रेस्टिट्युसन भन्छ। सो अब हामीले धेरै सम्झिनु परेन, यो सबै केही नसम्झिने। के सम्झिने भन्दाखेरि what is coefficient of restitution? Coefficient of restitution is velocity of separation by velocity of approach. बुझ्यो यति फिर्दोस?
Yes, sir.
ल, सो यदि त्यो कोलिजन एलास्टिक छ है, एलास्टिक छ भने के हुन्छ थाहा छ? एलास्टिक छ भने velocity of separation is equals to velocity of approach आउँछ है। Velocity of separation is equals to velocity of approach आउँछ। सो मलाई अब भन त, इलास्टिक कोलिजनको लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन के होला? यो आइएममा सोधेको पास्ट इयर क्वेसन। 1 होला है। के होला? 1 होला। ल, त्यस्तै पर्फेक्टली इनइलास्टिक कोलिजनमा के हुन्छ थाहा छ? पर्फेक्टली इनइलास्टिक कोलिजनमा अल्टिमेटली गएर दुवै बडी स्टिक गरिदिन्छ क्या। सो दुवै बडी सेपरेटै हुँदैन, दुवै टाँसेर हिँड्न थाल्छ विथ कमन भेलोसिटी। म पछि एउटा इक्जाम्पल पनि दिउँला। अहिले चाहिँ यति सम्झ, पर्फेक्टली इनइलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि जब यो दुवै बडी ठोकियो नि होइन, ठोकिएपछि के हुन्छ भन्दाखेरि दुवै सँगै टाँसिएर चाहिँ अब मुभ गर्न थाल्छ कि, बुझ्यौ? सो टाँसिएर मुभ गर्दा चाहिँ को मिनिङ के हो? तिनीहरू एकअर्काबाट सेपरेट भइरहेको छैन, V2 minus V1 छैन कि, दुवैको कमन भेलोसिटी छ। सो भी माइनस भी गरेर पर्फेक्टली इनइलास्टिकको के आउला?
जेरो आउला है भेलोसिटी अफ सेपरेसन। त्यसको लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन के लेख्न मिल्छ अब?
Zero.
Zero लेख्न मिल्छ है, जेरो लेख्न मिल्छ। किन? Because velocity of separation जुन छ नि त्यो चाहिँ जेरो भइहाल्छ। यो किन जेरो भयो? Because they stick together होइन, टाँसेर सँगै मुभ गर्न थाल्छ। ओके, ल सो हाम्रो डे टु डे लाइफमा हुने कोलिजन्सहरूको कोएफिसिएन्ट अफ रेस्टिट्युसन कतिदेखि कतिसम्म होला त? कतिदेखि कतिसम्म होला?
0 to 1.
0 to 1 है, 0 to 1। Okay, so inelastic collision चाहिँ हामीले बुझ्यौँ। एनइलास्टिक कोलिजन हाम्रो डे टु डे लाइफमा हुने कोलिजनहरूको coefficient of restitution 0 to 1। So आइओएममा चाहिँ पहिला पहिला सोधिएको यस्तो क्वेसनहरू हो के, ल एलास्टिक कोलिजनको लागि कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन भनेर सोधेको थियो। सो एलास्टिक सोध्यो भने 1 भन्ने, पर्फेक्टली इनएलास्टिक सोध्यो भने 0 भन्ने है, र इनएलास्टिक सोध्यो भने 0 to 1 भन्ने, 0 to 1 भन्ने है। अब म के भन्छु भन्दाखेरि यसमा चाहिँ क्वेसन जे पनि आउन सक्छ है, तर एलास्टिक कोलिजन छ भने हामी कुनै फर्मुला नघोक्ने है। एलास्टिक कोलिजन छ भने we will solve, सजिलै निस्किन्छ है इक्जाममा पनि है, सकेसम्म नसोध्ला तर सोध्यो भने हामी सल्भ गर्छौँ एलास्टिक कोलिजन। एलास्टिक छ भने हामीले दुईवटा कुरा लाउन मिल्यो, के भन्दाखेरि एउटा त मोमेन्टम कन्जर्भ हुन्छ, so m1 u1 plus m2 u2 है, m1 u1 initial momentum of the system चाहिँ m1 u1 plus m2 u2 equals to final momentum m1 v1 plus m2 v2 है। सो क्वेसन सल्भ गर्दा एउटा यो फर्मुला युज गर्ने। अर्को एलास्टिकमा के कन्जर्भ भएको थियो फिर्दोस? एलास्टिक कोलिजनमा के कन्जर्भ भएको थियो?
Kinetic energy.
Kinetic energy. So kinetic energy भनेको half m1 u1 square plus half m2 u2 square is equals to half m1 v1 square plus half m2 v2 square है। सो हामी यसको कुनै फर्मुला नघोक्ने, हामी यो दुईवटा इक्वेसन एप्लाई गर्ने। किनभने तिमीलाई क्वेसनले के भन्छ थाहा छ? तिमीलाई भनिदिन्छ कि u2 रेस्टमा छ अरे, सेकेन्ड बडी रेस्टमा छ भनिदिन्छ। ओके, अनि मास दुवैको इक्वल भनिदिरहेको हुन्छ। सोच त अब u2 पनि जिरो दिइहाल्यो, दुवैको मास इक्वल दिइहाल्यो भने यो एक्सप्रेसनहरू सजिलो हुँदैन, एकदम सजिलो भइहाल्छ सल्भ गर्न। त्यसैले इक्जाममा आयो भने मोड्युलमा फर्मुला दिएछ, फर्मुला घोक्न पर्दैन है। यो दुवै कन्सेप्ट एप्लाई गर्ने, के एउटा चाहिँ मोमेन्टम कन्जर्भेसन लाउने है, मोमेन्टम कन्जर्भेसन लाउने, अर्को भनेको काइनेटिक एनर्जी कन्जर्भेसन लाउने है। एन्सर आउँछ। तिमीलाई क्वेसनमा जेनरली यही दिएर हुन्छ कि एउटालाई रेस्टमा राखिदिन्छ र दुवैको मास इक्वल गरिदिन्छ। अब त्यो केसमा हाम्रो एक्सप्रेसन चाहिँ एकदम सजिलो भइहाल्छ। हेर त, mu1 is equals to mv1 plus v2 है। हाम्रो एक्सप्रेसन हेर्दा कस्तो सजिलो भइहाल्यो। अनि अर्को हेर त, half into m into u1 square is equals to half half m common लियौँ, half m v1 square plus v2 square है। सो हाम्रो एक्सप्रेसन चाहिँ के भयो, एकदम सजिलो भइहाल्यो। अब यसरी भ्याल्यु हालेर एन्सर चाहिँ निकाल्न पाउँछौँ हामी है। सो यो चाहिँ हामीले एलास्टिक कोलिजनको लागि कुनै पनि फर्मुला घोक्न पर्दैन है, एलास्टिकको लागि घोक्न पर्दैन। ओके, ल अब हामीले अर्को कोलिजन चाहिँ कस्तो पढ्छौँ, पर्फेक्टली एनएलास्टिक कोलिजन पढ्छौँ। कस्तो क्वेसन पढ्छौँ? पर्फेक्टली एनएलास्टिक कोलिजन पढ्छौँ। ल पर्फेक्टली एनएलास्टिकको अघि मैले के भने, दुईटा बडी छ अरे है, एउटा बडी ए मानौँ, एउटा बडी बी मानौँ है। एउटा बडी ए छ, अर्को बडी बी छ। यो भी यु वानले गइरहेछ, यो चाहिँ कतिले गइरहेछ, यु टूले गइरहेछ है। है अब के भयो, दुवै बडी चाहिँ पर्फेक्टली इनएलास्टिक कोलिजन भयो भने मैले के भने, बडी कसरी मुभ गर्छ अब फिर्दोस, कसरी भनेको थिएँ मैले, कसरी मुभ गर्छ?
स्टिक भएर।
स्टिक भएर है। सो दुवै बडी अब टाँसिएरै हिँड्छ र कमन भेलोसिटी भीले हिँड्छ है। ल कमन भेलोसिटी भीले हिँड्छ। हो यो केसमा पनि हामीले के भन्यो, मोमेन्टम कन्जर्भेसन हामी जहिले पनि लगाइदिने। सो हाम्रो एउटा एक्सप्रेसन त अलवेज हामीसँग रेडी नै छ, m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2। अब यसमा पनि क्वेसनले तिमीलाई सजिलो पार्नलाई एउटा बडीलाई रेस्टमा राखिदेला है, एउटा बडीलाई रेस्टमा राखिदेला। अब यो अनि मास इक्वल गरिदेला। अब हेर त, मास इक्वल गरिदियो भने अनि यु टूलाई रेस्टमा राखिदियो भने के हुन्छ, हाम्रो mu1 equals to दुवै भेलोसिटी कमन हुन्छ है पर्फेक्टली इनइलास्टिकको। So m plus m into v। So के आयो, mu1 is equals to 2mv। So clearly हेर त, मास काटिदियो भने फाइनल भेलोसिटी कमन भेलोसिटी के हुन्छ, एउटा u1 by 2, बुझ्यौ? सो यो क्वेसन चाहिँ सजिलो। सो मोमेन्टम कन्जर्भेसन त हामी लाउन पायौँ है, तर काइनेटिक एनर्जी त कन्जर्भ हुँदैन। सो काइनेटिक एनर्जी कन्जर्भ हुँदैन भने तिमीलाई के भन्छ, काइनेटिक एनर्जीको लस निकाल भन्छ। के भन्छ, काइनेटिक एनर्जी कति लस भयो भनेर क्वेसन सोध्छ क्या तिमीलाई। ओके, अनि त्यो लस इन काइनेटिक एनर्जी केमा कन्भर्ट हुन्छ, अरू फर्म अफ इनर्जीमा कन्भर्ट हुन्छ है। त्यही हो काइनेटिक के अरे इनइलास्टिक कोलिजनको मिनिङ।
सो काइनेटिक इनर्जीको लस निकाल्न भन्यो भने यसको फर्मुला मात्रै गएको है। अब हामी काइनेटिक इनर्जी लसको फर्मुला गएको है। के हुन्छ भन्दाखेरि यसको सजिलो half into mass into velocity स्क्वायरकै टर्ममा होला कि फर्मुला है। Half into mass into velocity, यहाँ चाहिँ मास हुनु पर्यो कि यहाँ भेलोसिटी हुनु पर्यो है, यसरी सम्झिने। अब मासको फर्मुला के भन्ने थाहा छ? मासको फर्मुला भनेको हार्मोनिक मिन बाई टू गर्ने, हार्मोनिक मिन बाई टू। हामी अघि के अरे हिजो अस्तिसम्म पढिरहेको थियौँ नि हार्मोनिक मिन, त्यस्तै हार्मोनिक मिन बाई टू गर्ने र भेलोसिटीमा चाहिँ भेलोसिटीको डिफ्रेन्सको होल स्क्वायर गरिदिने। के को डिफ्रेन्सको? भेलोसिटीको डिफ्रेन्सको whole square, that is u1 minus u2 को होल स्क्वायर गरिदिने। ल, हार्मोनिक मिनको फर्मुला के थियो? Two m1 m2 by two m1 m2 by के थियो? M1 plus m2 m2।
M1 plus
So यो केसमा चाहिँ हामीले फर्मुला राख्ने अनि एन्सर ल्याउने है। ल, सो काइनेटिक इनर्जी लसको फर्मुला पनि हामीले निकाल्न सक्यौँ। ओके, यो चाहिँ एकचोटि तिमीहरू रिभाइज गर्नु है। ल, यो क्वेसन चाहिँ रिभाइज गर्नु। सो अब कोलिजनमा चाहिने भनेको यति हो। अब बेस्ड अन तिमीले के सिक्यौ यतिबाट, एउटा क्वेसन एकदम सजिलो जुन हाम्रो यहाँ पनि दिएको छ है। अब यति कोलिजनबाट सिक्यौ नि धेरै कुरा, यो क्वेसन चाहिँ अप्रोच गर्नु छ कि। हेर त, हामीले के भन्यौँ, एउटा हाइट एचबाट है, एउटा हाइट एचबाट मैले के गरेँ, एउटा बडीलाई ड्रप गरेँ अरे है। सो यो बडी चाहिँ ठ्याक्कै जब हाइट एच नजिक पुगिहाल्छ नि, यसको भेलोसिटी निकाल्नु पर्यो है, भेलोसिटी निकाल्नु पर्यो। सो यो भीलाई के लेख्न मिल्छ, भेलोसिटी अफ अप्रोच। यहाँ को को कोलाइड गरिरहेछ, बल र हरिजेन्टल सर्फेस गरिरहेछ। सो भेलोसिटी अफ अप्रोच निकाल्नु पर्यो। ग्राउन्ड त अलवेज रेस्टमै छ। So what is velocity of approach, कसरी निकाल्ने फिर्दोस? रुट ओभर टू जिएच गर्न मिल्छ कि नै? मिल्छ है, मिल्छ कि नै? यो बल छ अनि यसलाई हामीले ड्रप गऱ्यौँ माथिबाट है, ड्रप गऱ्यौँ भनेपछि ग्राउन्ड पुग्दा चाहिँ सर्टेन भेलोसिटी हुन्छ नि त होइन। यो velocity of root two GH लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ है। सो भेलोसिटी भनेको रुट ओभर टू जिएच लेख्न मिल्छ। अब के भयो भन्दाखेरि, अब यो कोलाइड गरेपछि चाहिँ, अब यो के भयो भन्दाखेरि यो कोलाइड गरेपछि चाहिँ बाउन्स ब्याक गर्ला। सो तिमीलाई क्वेसनले सपोज के भन्यो भन्दाखेरि बाउन्स ब्याक गरेपछि त्यही भनेर छ नि, height to which the ball will rebound भनेर सोधिरहेको छ है। सपोज अब एचबाट फालेको थियौँ तर पर्फेक्टली इलास्टिक भएको भए फेरि एचसम्मै पुग्थ्यो होला। तर एक्चुअल प्र्याक्टिकल केसमा हेर त, तिमीले एउटा बल ड्रप गर्यो भने के हुन्छ, फर्स्टमा चाहिँ जति हाइट हुन्छ त्यति नै बाउन्स ब्याक गर्दैन कि, कम हुँदा हुँदै हुँदा हुँदै इन्फाइनाइट टाइममा अल्टिमेटली त्यो बल रेस्टमा आउँछ। सो सपोज हामी के गरौँ, एक बाउन्स भएपछि अब हाइट एच वान पुग्यो। सो यसको लागि पनि हामीले के अरे निकाल्न मिल्छ है, फाइनली माथि गएर जिरो हुने हो नि त्यसको भेलोसिटी। सो हामीले यहाँ इनिसियल भेलोसिटी निकाल्न मिल्छ, कति आउला यसको भेलोसिटी? सेम फर्मुला है, root over two g into h one. बुझ्यो फिर्दोस, यो गर्न मिल्छ कि नै?
मिल्छ।
मिल्छ है। सो ल, यो भेलोसिटीलाई हामीले भेलोसिटी अफ सेपरेसन भनौँ। के भनौँ? भेलोसिटी अफ सेपरेसन भनौँ। सो कोएफिसिएन्ट अफ रेस्टिट्युसन भने के थियो? Velocity of what? Velocity of what?
Separation upon velocity of approach.
है, velocity of separation by velocity of approach गर्न मिल्यो है। ल।